नमस्कार, फोरम फर पब्लिक भोइसको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईँकै चासो सरोकार जोडिएका विषयवस्तुमा विज्ञको साथमा छलफल गरेर निष्कर्ष निकाल्ने यो कार्यक्रममा पुनः आइसकेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त हुनुहुन्छ। र यसै गरी अतिथि द्वय हामीले निम्ताएका छौँ। डाक्टर गोपीकृष्ण खनाल सहसचिव हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका, र यसै गरी हुनुहुन्छ पूर्व सांसद फटिक थापा। आजको कार्यक्रमको विषयवस्तु राखिदिनु हुनुको लागि कार्यक्रम संयोजक कृष्णहरि सरलाई म अनुरोध गर्दछु।
स्थानीय आर्थिक विकासको अवधारणा, लोकल इकोनोमिक डेभलपमेन्टको बारेमा आफ्ना मान्यताहरू अगाडि सार्दैछु। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको पनि 5 वर्ष पुरा भयो। यस मुलुकमा राजनैतिक प्रणालीको परिवर्तन जुन गतिमा भयो सोही गतिमा आर्थिक विकास गर्न नसकिएको महसुस गरिएको छ। हाल क्रियाशील 753वटा स्थानीय सरकारहरू स्रोत साधनयुक्त भए पनि अपेक्षित रूपमा स्थानीय आर्थिक विकासको अवधारणालाई मूर्त रूप दिन सकिरहेका छैनन्। यसर्थ पहिलो पटक पालिकाका लागि निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो 5 वर्षे कार्यकाल पुरा गर्ने क्रममा मुलुकको कुल गार्हस्थ्य उत्पादनको वृद्धिमा कति सघाउन सके, कृषि उत्पादन कति दरमा बढ्यो, पालिकाभित्र उद्योग धन्दा कल कारखाना कसरी बढे, बेरोजगारले पालिकाभित्रै कति रोजगारी पाए जस्ता आर्थिक विकासका सूचक सार्वजनिक गर्नुपर्छ। यसका लागि स्थानीय आर्थिक विकासको अवधारणालाई नेपालभरि अभियानको रूपमा सञ्चालन गर्न र यस विषयलाई बहसमा ल्याउनुपर्छ। नेपाल कृषि प्रधान देश हो। यसर्थ प्रत्येक पालिकाले कम्तीमा खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा आत्मनिर्भर हुने अभियान सञ्चालन गर्नुपर्छ। हाल नेपालको कृषि उत्पादन आत्मनिर्भरताका लागि पर्याप्त छैन। यसर्थ हामीले प्रत्येक पालिकालाई कृषि उत्पादन दोब्बर गर्ने लक्ष्य दिनुपर्छ। यसका लागि हाइब्रिड प्रणालीमा जानुपर्छ। प्रत्येक वडामा आधुनिक एग्रोभेट सञ्चालन गर्नुपर्छ। सबै वडामा कृषि र पशुपालनका प्राविधिक कर्मचारी खटाउनुपर्छ। मलको उपलब्धतालाई सहज तुल्याउनुपर्छ। प्रत्येक परिवारले एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गर्नुपर्छ। भविष्यका लागि रासायनिक मललाई विस्थापित गर्ने गरी प्राङ्गारिक मल उत्पादनमा किसानलाई व्यापक रूपमा अनुदान दिनुपर्छ। यसै गरी रासायनिक विषादीको आयात निषेध गरी जैविक विषादीको उत्पादनमा किसानलाई तालिम दिनुपर्छ। किसानले स्वयं माटोको परीक्षण, गुणस्तर बारे जान्न सक्ने, शत्रुजीव र मित्रजीव पहिचान गर्न सक्ने प्रयोगशाला वडागत रूपमा स्थापना गर्नुपर्छ। आधुनिक कृषि उपकरणहरू mini tractor, zero tiller, harvester, reaper आदिको प्रयोग बढाउनुपर्छ। कृषिमा आधारित उद्योग एवं प्रोसेसिङ, ग्रेडिङ, प्याकेजिङ, भण्डारण, बफर स्टक लगायतको काममा स्थानीय सरकारहरूले प्राथमिकता दिनुपर्छ। नेपालका हरेक जिल्ला र बस्ती कुनै न कुनै वस्तु उत्पादनका लागि नामुद छन्, तिनलाई क्यास गर्नुपर्छ। उदाहरणका लागि लालबन्दीमा व्यापक रूपमा गोलबडा उत्पादन गरी केचप उद्योग सञ्चालन गर्नुपर्छ। भक्तपुरमा आम मानिसलाई जुजुधौ उत्पादन गर्न लगाई नेपालभरि बिक्री गर्नुपर्छ। पाल्पाको करुवा प्रत्येक नेपालीको घर घरमा पुर्याउनुपर्छ। ललितपुरको चिउराले नेपालभरिको बजार पिट्नुपर्छ। नेपालभरिका रेस्टुरेन्टमा दोलखाको आलु फ्राई हुने प्रबन्ध मिलाउनुपर्छ। तराईको अन्न उत्पादनले 3 करोड नेपालीको भकारी भरिनुपर्छ। आम विद्यार्थी सुन्तला खाना गोर्खा पुग्ने, उखु खाना धादिङ पुग्ने, चिया पिउन इलाम पुग्ने, मार्सी चामलको भात खाना जुम्ला पुग्ने, परोरको परिकार खाना तराईको जिल्ला पुग्ने, ट्राउट माछा खाना हिमालको जिल्ला पुग्ने र फलफुलको स्वाद लिन पहाडको जिल्ला पुग्ने वातावरण बन्नुपर्छ। नेपालमा बहुमूल्य जडीबुटी पाइन्छ। यिनको उत्पादन, सङ्कलन, अक्सन हाउस, प्रोसेसिङ र निकासीमा विशेष नीति लिनुपर्छ। नेपालमा पाइने जडीबुटीमा यार्सा गुम्बा, पाँचौले, कुटकी, जटामसी, टिमुर, भ्याकुर, चिराइतो, तेजपात, नागबेली, बोझो, असुरो, सतुवा, अमला, गुर्जो, पिपला, बर्दो, बेल, हर्रो, डालेचुक, लोटसल्ला, सुगन्ध कोकिला, पदमचाल, चुत्रो, जालचिनी, धतुरो, पिपला र कण्टकारीबाट आर्थिक लाभ लिन सकिन्छ। यसर्थ प्रत्येक पालिकाले आफ्नो भूमिमा कुन जडीबुटी उत्पादन गर्न सकिन्छ सोको सम्भाव्यता अध्ययन गर्नुपर्छ। आम नेपालीमा राष्ट्रियताको भावना जगाउनुपर्छ। स्वदेशी वस्तु उपलब्ध भएसम्म विदेशी वस्तु उपयोग नगर्ने गरी स्कुलका पाठ्यक्रममा यी विषय समावेश गर्नुपर्छ। प्रत्येक स्थानीय सरकारले वडा स्तरमा स्थानीय स्तरको उत्पादन बढाउने र बिक्री गर्न कोसेली घर स्थापना गर्ने रणनीति लिनुपर्छ। सरकारी कर्मचारी र विद्यार्थीको ड्रेस नेपाली उत्पादनको हुनुपर्छ। सरकारी कार्यालयको फर्निचर लगायत स्वदेशी हुनुपर्छ।
कम्तीमा सरकारले आयोजना गर्ने कार्यक्रमको खाजा र खाना नेपाली उत्पादनकै हुनुपर्छ। नेपालमा रोजगारीको प्रशस्त क्षेत्र भए पनि यसको पहल गरिएको छैन। उदाहरणका लागि पालिकाहरूले कपाल काट्ने सैलुन, ब्युटी पार्लर, सिकर्मी, डकर्मी, प्लम्बर र इलेक्ट्रिसियन बन्न तालिम दिन सक्छन्। यसै गरी हस्तकलाका सामग्री निर्माण गर्न, खाडसारी उद्योग स्थापना गर्न, जडीबुटीको अक्सन हाउस खोल्न र वडै पछि सुपथ मूल्यको सहकारी पसल स्थापना गर्न अनुदान दिन सक्छन्। यसै गरी पालिकाहरूले साइकल र मोटरसाइकल मर्मत, मोबाइल, रेडियो, घडी मर्मत, फोटोकपीको सेवा, फोटो खिच्ने पसल, ड्राई क्लिन सप, पत्रिका पसल सञ्चालन र तरकारी सङ्कलन एवं बिक्री केन्द्र खोल्न प्रोत्साहित गर्न सक्छन्। साथै खाद्यान्नको होम डेलिभरी, गाउँ, नगर र टोलको सरसफाइ कार्यक्रम सञ्चालन, सिलाइ बुनाई, घरेलु हस्तकला वा काष्ठकला, स्टिल फिक्चर, वेल्डिङ, पेन्टिङ, कटाई, बुटिक, कम्प्युटर तालिम सञ्चालन गर्न ऋण प्रवाह गर्न सक्छन्। यस अतिरिक्त खरायो पालन, कुखुरा पालन, बाख्रा पालन, गाई भैँसी पालन, बङ्गुर पालन, अस्ट्रिच पालन, बेमौसमी तथा उन्नत तरकारी खेती, च्याउ खेती, फलफुल खेती, माछा पालन, मौरी पालन, जडीबुटी प्रशोधन, होटल म्यानेजमेन्ट, होमस्टे, कुक तालिम, ट्रेकिङ गाइड, प्याराग्लाइडिङ, रोप लाइन तालिम, रिसोर्ट सञ्चालन, मोटल सञ्चालन र साहसिक खेल, ड्राइभिङ एवं लाइफगार्ड तालिमको उपयुक्त प्रबन्ध गर्न सक्छन्। यसरी रोजगारीले प्रत्येक व्यक्तिको क्रय शक्ति वृद्धि गरी समृद्धिमा टेवा पुग्ने हुन्छ। नेपालमा स्थानीय आर्थिक समृद्धिका सम्भावना प्रशस्त छन्। हामीले अदुवा, अलैँची, मह, जडीबुटी, चिया, कफीको सामूहिक खेती निकासी गर्न सक्छौँ। पश्मिना र ढाकाको अन्तर्राष्ट्रिय बजारमा ठुलो माग छ, यसको गुणस्तरीय उत्पादन गर्न सक्छौँ। फलफुल, वनस्पति, पुतलीका प्रजाति, दुर्लभ ठानिएका उच्च माग भएका फ्लोरिकल्चर व्यवसायको त्यत्तिकै सम्भावना छ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी भित्राउन सक्छौँ। चिया, कफी, सनपाट, तोरी, सूर्यमुखी, अलैँची, अदुवा लगायतका नगदे बालीको खेतीबाट गरिबी निर्माण गर्न सक्छौँ। वनबाट डाले घाँस, बेत, बाँस, जडीबुटी लगायतको विकास गरी पिछडिएका वर्ग र क्षेत्रको गरिबी न्यूनीकरण गर्न सक्छौँ। यसै गरी चिउरीको घिउ, लोक्ता, मौरी पालन, अम्रिसो, लप्सी जस्ता वनजन्य कच्चा पदार्थमा आधारित घरेलु उद्योग सञ्चालनमा किसानलाई आकर्षित गर्न सक्छौँ। रत्न पस्तर कटिङ गरी गहनाको रूपमा बिक्री गर्न सक्छौँ। बाजुरा, डोल्पा, मकवानपुर लगायतमा जैतुन, ओलिभको खेती गर्न सक्छौँ। यसै गरी बागलुङको ढोरपाटन र तकमामा जडीबुटी केन्द्र खडा गर्न र नेपालगञ्जमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्न सक्छौँ। एक घर एक रुख, एक गाउँ एक वन एक नगर अनेक उद्यान कार्यक्रम सञ्चालन गर्न सक्छौँ। वनभित्र जैतुन, लोटसल्ला, तेजपात, टिम्बुर र डालेचुकको व्यावसायिक खेती गर्न सक्छौँ। साथै लप्सी, बोधिचित्त, रुद्राक्षी, अर्गेली, चिउरी, चिराइतो, श्रीखण्ड र मेन्थाबाट लाभ लिन सक्छौँ। अम्रिसो, बेलघारी, ऐँसेलु, चुत्रो, लालीगुराँसको जङ्गल तयार गर्न सक्छौँ। यसरी असीमित सम्भावना बोकेको नेपालमा स्थानीय आर्थिक विकासको अभियानमा सबै पक्ष, वर्ग र क्षेत्र होमिनु समयको माग हो।
कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा सर, अघि यहाँले प्रस्तुत गर्नुभएको सन्दर्भ सामग्रीमा रहेर आज हामी कुन कुन प्रश्नमा रहेर छलफल गर्छौँ, ती प्रश्नको विषयमा प्रश्न पारिदिनुहोस् न।
श्यामसुन्दरजी, आज हामी आर्थिक एउटा एक प्रकारले स्थानीय आर्थिक विकासको अवधारणा के हो, विश्वव्यापी रूपमा यो कसरी अगाडि बढेको छ, नेपालमा सङ्घीयता आइसकेपछि 753वटा पालिकाले यो काम कसरी गरेका छन् र 7वटा प्रदेश र सङ्घीय सरकारले कसरी सघाएको छ भन्ने विषयमा छलफल गर्छौँ। यसमा डाक्टर गोपीकृष्ण खनाल सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा बसेर यसको नेतृत्व लिइरहनु भएको छ र पूर्व सांसद फटिक थापाज्यू यो विषयको पूर्ण जानकार हुनुहुन्छ। यसर्थ यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर हामी तिनवटा प्रश्नमा मूलभूत रूपमा छलफल गर्छौँ। पहिलो प्रश्न मैले विज्ञहरूको अगाडि सार्छु, स्थानीय आर्थिक विकासको अवधारणा वास्तवमा के होला? यो अवधारणालाई कार्यरूपमा ल्याउन सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई कसरी सघाउन सक्छन् भन्ने एउटा प्रारम्भिक छलफल गरौँ। त्यसपछि दोस्रो मुद्दामा नेपालमा हाल कार्यरत 753वटा पालिकाले यो स्थानीय आर्थिक विकासको अभियानलाई कसरी सञ्चालनमा ल्याएका छन्, त्यो अभियानमा निजी क्षेत्रले, सहकारीले, अन्य सङ्घ संस्थाले कसरी स्थानीय सरकारलाई सघाइरहेका छन्, यस विषयलाई छलफल गरौँ। र अन्त्यमा वास्तवमा मुलुकलाई आर्थिक समृद्धिको जुन लक्ष्यमा हामीले पुर्याउने अभियान सञ्चालन गरेका छौँ, यसमा कसरी अभियानलाई अगाडि बढाउनु पर्ला, यसमा दात्री निकायहरूको पनि भूमिका के हुन सक्ला भनेर समष्टिमा हामी छलफल गरौँ। यिनै तिनवटा बुँदामा केन्द्रित रहौँ भन्ने मेरो आग्रह छ।
यहाँले तीनवटा प्रश्न अघि सार्नु भएको छ स्थानीय आर्थिक विकासको अवधारणाको विषयमा। पहिलो प्रश्नतर्फ न लागौँ। पहिलो प्रश्न राख्छु डाक्टर गोपीकृष्ण खनाल सरलाई। स्थानीय आर्थिक विकासको अवधारणा भनेको के हो? यसमा संघीय सरकार र प्रदेश सरकारले स्थानीय तहलाई कसरी सघाउन सक्छन्? यहाँको बुझाइमा के छ, प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त म यो टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पूर्व सचिव आदरणीय कृष्ण सरलाई पनि आभार व्यक्त गर्न चाहन्छु यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा। यहाँ हाम्रो साममा पूर्व सांसदज्यू फटिक सर हुनुहुन्छ। यो विषयमा चाहिँ स्थानीय विकास प्रशिक्षण केन्द्र एलडिटिएमा बसेर काम गर्नुभएका योगमाया सापकोटाजी हुनुहुन्छ। यो अब सरले मलाई चाहिँ सोध्नु भएको कुरा के हो भने खालि स्थानीय विकासको अवधारणा बारेमा। यो वास्तवमा अझै अत्यन्तै भेग अवधारणा छ, तैपनि मोटामोटी मैले बुझेको चाहिँ कुरा के हो भने यसमा चाहिँ स्थानीय आर्थिक विकास भन्नाले खास गरी हामी कहाँ अहिले नेपालमा सङ्घीयता चाहिँ तीन प्रकारका सङ्घीयतामा तिनवटा आयामहरू छन्। एउटा चाहिँ राजनीति आयाम, एउटा चाहिँ प्रशासनिक आयाम, एउटा वित्तीय आयाम। वित्तीय आयामले के भन्छ भनेदेखि चाहिँ सङ्घीयताको वित्तीय आयामले चाहिँ खास गरी नागरिकको आर्थिक सशक्तिकरणको कुरा चाहिँ गर्छ। आम नागरिकको आर्थिक सशक्तिकरण कसरी गर्ने भन्ने कुराहरू गर्छ। त्यसको लागि चाहिँ राज्य सरकारको भूमिका के हो नि, त्यसपछि चाहिँ राज्य सत्ताको दायराभन्दा बाहिर रहेका चाहिँ हाम्रो सन्दर्भमा सहकारी क्षेत्रको भूमिका के हो नि, निजी क्षेत्रको भूमिका के हो नि, निजी क्षेत्र भने घर परिवार तहको चाहिँ भूमिकाहरू चाहिँ व्यक्ति र घर परिवार तहको भूमिकाहरू के हुने भन्ने कुराहरू चाहिँ आउँछ। खास गरी स्थानीय आर्थिक विकासको अवधारणाले के भन्छ भनेदेखि यो तिनवटा आर्थिक शक्तिहरू छन्। एउटा राज्य पनि एउटा आर्थिक साधन स्रोत हो, सहकारी एउटा आर्थिक साधन स्रोत हो, निजी क्षेत्र एउटा आर्थिक साधन हो। यो तिनवटा आर्थिक साधन स्रोतको चाहिँ देश यिनीहरूसँग राज्यको साधन स्रोतहरू हुन्छ। यो साधन स्रोतको अप्टिमम महत्तम उपयोग गरेर यसलाई बृहत म्याक्रो लेभलमा भन्ने कुरा गरेको, यसलाई महत्तम उपयोग गरेर चाहिँ हरेक नागरिकको आर्थिक सशक्तिकरण कसरी गर्न सकिन्छ, नागरिकको चाहिँ उसको चाहिँ जीवन स्तर कसरी उठाउन सकिन्छ, उसलाई कसरी रोजगार कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हेर्ने गर्छ। यसको लागि चाहिँ खास गरी स्थानीय आर्थिक विकासमा दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ स्थानीय तहमा रिसोर्स के छ, स्थानीय तहको कपासिटी के छ। रिसोर्स भन्नाले त्यहाँ चाहिँ भौतिक पूर्वाधार फिजिकल रिसोर्स होला, फाइनेन्सियल रिसोर्स होला, ह्युमन रिसोर्स होला। त्यो रिसोर्सको प्रयोग गरेर त्यहाँ क्यापासिटी के होला, त्यहाँभित्र के होला, नेचुरल रिसोर्सहरू होला, त्यहाँ फिजिकल रिसोर्स, यी पनि क्यापासिटी। यो स्थानीय तल्लो तहमा चाहिँ खास गरी चाहिँ मान्छे जहाँ बस्छन् त्यहाँको रिसोर्स के छ, त्यहाँको क्यापासिटी के छ, त्यो रिसोर्स र क्यापासिटीलाई मिलाएर चाहिँ मान्छेको चाहिँ आर्थिक सशक्तिकरण गर्ने कुरा। खास गरी स्थानीय आर्थिक विकासले चाहिँ स्थानीय तल्लो तहमा चाहिँ स्थानीय तहको सक्रिय सहभागितामा त्यहाँ त्यो क्षेत्रका मान्छेहरूको चाहिँ खास गरी उनीहरूको प्रति व्यक्ति आय कसरी बढाउन सकिन्छ, रोजगारी कसरी बढाउन सकिन्छ, त्यहाँ चाहिँ उद्योग धन्दा कसरी सञ्चालन गर्न सकिन्छ, त्यहाँ चाहिँ के अरे लगानी मैती वातावरण कसरी सिर्जना गर्न सकिन्छ र त्यसमा चाहिँ त्यहाँ भएका रिसोर्सहरू, त्यहाँका पब्लिक रिसोर्स होला, मैले भने अघि राज्य सत्ताको दायराभित्र प्रयोग गर्ने रिसोर्सहरू होला, त्यहाँ प्रयोग गर्ने निजी रिसोर्स होला, निजी क्षेत्रका रिसोर्सहरू होला, अथवा चाहिँ सहकारी क्षेत्रको रिसोर्स के होला, तिनीहरूको रिसोर्सलाई प्रयोग गरेर त्यहाँ क्यापासिटी, त्यहाँको क्षमता विकास गरेर चाहिँ मान्छे प्रत्येक घर परिवार तहको, खास गरी हामीले चाहिँ घर परिवार तहको चाहिँ उनीहरूको प्रति व्यक्ति आयलाई कसरी बढाउने, उनीहरूलाई रोजगारी कसरी तुल्याउने र उनीहरूलाई उद्यमशील कसरी बनाउने, उनीहरूको आर्थिक चाहिँ जीवनलाई कसरी सशक्त बनाउने र ताकि, किनभने यो हरेक कुरा चाहिँ हाम्रो देशमा चाहिँ आर्थिक कुरामा जोडिएको हुन्छ। मान्छे यदि आर्थिक रूपमा सशक्त भएमा विकासका अन्य आयामहरू, सामाजिक क्षेत्रका विकास, शिक्षाका आयामहरू, स्वास्थ्यका आयामहरू हुन त एकले अर्कालाई चाहिँ सपोर्ट गरिरहेका हुन्छन्, यिनलाई पनि अगाडि बढाउन सकिन्छ। भने मूलत खास गरी स्थानीय आर्थिक विकास भन्नाले चाहिँ स्थानीय तह, निजी क्षेत्र, त्यहाँको सहकारी क्षेत्रको तिनवटासँग भएको स्रोतको अप्टिमम युटिलाइजेसन गरेर चाहिँ व्यक्तिहरूको, त्यहाँका नागरिकहरूको आर्थिक सशक्तिकरणको जीवन आय स्तर बढाएर आर्थिक चाहिँ नागरिकलाई चाहिँ कसरी सशक्त बनाउन सकिन्छ, यसलाई चाहिँ हामी स्थानीय आर्थिक विकास भन्ने गर्छौँ। धेरै कुराहरू पर्छन् यसमा चाहिँ, पूर्वाधारका कुराहरू बढाउने कुराहरू, विभिन्न पूर्वाधार बढाउने कुराहरू होला, पर्यटन विकासका कुराहरू होला, उद्योग धन्दाका कुराहरू होला, होइन, उद्यमशीलताका कुराहरू हुन्, यी धेरै कुराहरू यसमा आउने गर्छन्।
खनाल सरले भन्नुभयो स्थानीय तह, निजी क्षेत्र लगायतले चाहिँ अधिकतम स्रोत साधनको उपयोग गर्दै स्थानीय नागरिकको चाहिँ क्षमता वृद्धि गर्ने, आर्थिक सशक्तिकरण गर्ने कुरा निकै नै राम्रोसँग प्रश्न पार्नुभयो। यही प्रश्न फटिक थापा सरलाई सोध्न चाहन्छु। यहाँको बुझाइमा के छ, स्थानीय आर्थिक विकासको अवधारणा भनेको के हो? यसमा सङ्घीय सरकारले के गर्न सक्छन्? प्रदेश सरकारले स्थानीय सरकारलाई कसरी सघाउन सक्छन्?
धेरै धेरै धन्यवाद छ क्वेसनको लागि हाम्रो श्याम सुन्दर ज्यूलाई। त्यसरी नै हाम्रा पूर्व सचिव कृष्णहरि बास्कोटाज्यू, के अरे हाम्रा सहसचिव डाक्टर खनाल योगमायाज्यू समेत। अघि नै डाक्टर खनालले धेरै कुरा बताउनु भयो यो बारेमा। त्यही कुरोलाई अलिकति मैले भन्नु पर्दाखेरि यो छ नि स्थानीय आर्थिक विकास भन्ने शब्दले नै क्लियर पार्छ वास्तवमा यो भनेको के हो होइन। यसमा अलिकति जोड दिने हो भने स्थानीय भन्ने बित्तिकै लोकल, लोकालिटी होइन भन्ने कुराहरू हामी बुझ्छौँ। अब त्यसमा अर्को चाहिँ अलिकति हामी चाहिँ समावेशी इन्क्लुसिभनेसको इस्युलाई पनि हामीले चाहिँ समाउनुपर्छ यो स्थानीय आर्थिक विकासको कुरा गरिराख्दाखेरि। त्यस कारणले के अरे स्थानीय आर्थिक विकासको कुरा गरिराख्दाखेरि स्थानीय साधन स्रोत होइन, स्थानीय साधन स्रोत भन्ने बित्तिकै प्राकृतिक साधन स्रोतको कुरा स्वाभाविकले आउने भयो। त्यसको साथसाथै ह्युमन रिसोर्सेस होइन, हामीहरूले यो दुईटा कुराहरू कुनै खास ठाउँमा कुनै खास लोकालिटीमा त्यहाँको स्थानीय साधन स्रोतहरू के हो होइन, अनि त्यहाँका मानिसहरू, त्यहाँका बासिन्दाहरू, त्यहाँका समुदाय त्यो साधन स्रोतलाई कसरी चाहिँ परिचालन गरेर चाहिँ जीविकोपार्जन गरिरहेका छन् भन्ने बेसिक कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले के अरे स्थानीय आर्थिक विकास अझै यसमा चाहिँ हामीले जोड्नुपर्छ दिगो स्थानीय आर्थिक विकास अथवा अङ्ग्रेजीमा अझै प्रस्ट्याउँदाखेरि सस्टेनेबल लोकल इकोनोमिक डेभलपमेन्ट होइन। किनभने अहिले चाहिँ हामी के अरे इन्क्लुसिभ इकोनोमिक डेभलपमेन्टको कुरा पनि गर्छौँ नि त होइन। त्यस कारणले स्थानीय आर्थिक विकासले होइन, स्थानीय आर्थिक विकासले त्यो खास ठाउँमा बसेका बासिन्दाहरू, त्यो ठाउँमा बस्ने बासिन्दाहरू पनि कुनै एकदम पछाडि परेको वर्ग समुदाय हुन सक्छन्, उनीहरूको इस्युलाई पनि एड्रेस गर्नुपर्छ भन्ने हो है। त्यस कारणले कुनै खास ठाउँमा बसिरहेका मान्छेहरू परापूर्वकालदेखि त्यहाँको साधन स्रोतलाई कसरी युटिलाइज गरिरहेका छन्, कसरी म्याक्सिमम त्यसको चाहिँ परिचालन गरिरहेका छन् होइन, त्यसलाई सरकारले कसरी फेसिलिटेसन गरेको छ, अझै पनि त्यो के अरे त्यहाँको मानिसहरूको त्यो साधन स्रोतलाई परिचालन गर्ने उनीहरूको सिपलाई कसरी चाहिँ उनीहरूले अपडेट गरिरहेको छ होइन, त्यहाँको मानिसहरूलाई, जनताहरूलाई है त्यो के अरे साधन स्रोत परिचालन गर्नको लागि उनीहरूको पुरानो इन्डिजिनस जुन नलेज छ होइन, त्यसलाई कसरी अपग्रेड गरेको छ ताकि उनीहरूले स्थानीय तहमै के अरे राम्रो खालको के अरे रोजगार प्राप्त गरून् र त्यहाँको त्यो ठाउँको आर्थिक समृद्धि होस् है, आर्थिक समृद्धि होस्। त्यो ठाउँको आर्थिक समृद्धिले त्यो ठाउँलाई मात्र होइन, त्यो खास लोकालिटीलाई मात्र होइन, त्यहाँको त्यो जिल्ला हुनसक्छ, त्यहाँको त्यो रिजन क्षेत्र हुनसक्छ र सिङ्गो देश नेपाललाई नै त्यसले चाहिँ के अरे योगदान पुर्याएको हुनसक्छ आर्थिक विकासको लागि होइन। त्यस कारणले चाहिँ यो के अरे स्थानीय आर्थिक विकासको कुरा गरिराख्दाखेरि त्यो ठाउँको कम्पेरेटिभ एडभान्टेज के छ होइन, त्यसको पहिचान गर्ने र अनि त्यो कम्पेरेटिभ एडभान्टेजको कुरोलाई पहिचान गरिसकेपछि त्यसलाई मोर कम्पिटेटिभ कसरी बनाउने हो होइन भन्ने कुरोमा सरकारहरूले, सरकार भन्ने बित्तिकै प्रदेश सरकार, सङ्घीय सरकार र चाहिँ स्थानीय सरकारको कुरा आयो होइन, त्यसलाई कसरी होइन मास स्केलमा बजारले खोजेको मात्रामा त्यसलाई चाहिँ के अरे उत्पादन गरेर त्यसलाई लोकल लेभलको बजारमा, रिजनल लेभलको बजारमा, नेसनल लेभलको बजारमा अनि इन्टरनेसनल लेभलको बजारमा समेत पुर्याउने त्यहाँको त्यो सामानलाई होइन, यस्तो इस्युहरू पनि आउँछ भन्ने लाग्दछ मेरो बुझाइमा।
हुन्छ।
र यसमा चाहिँ त्यस कारणले होइन यो स्थानीय आर्थिक विकास कुरा गर्दाखेरि सरकार भन्ने बित्तिकै तिनवटा सरकारको कुरा गरियो। अनि अघि गोपी सरले भने जस्तै निजी क्षेत्र होइन, अनि त्यसरी नै सहकारी र नागरिक समाज, होइन, यिनी चारवटा पार्टनरहरूले सँगसँगै, होइन, साझा रूपमा प्रयत्न गर्ने छ नि आर्थिक विकासको लागि, त्यो प्रोसेस हो भन्ने हिसाबले बुझ्नु पर्दछ।
हुन्छ थापा सर, थप अर्को प्रश्नमा चर्चा गरौँ योभन्दा पछाडिका कुराहरू थप। गोपी सरले पनि निकै नै प्रश्न हुनुभयो यो विषयमा र फटिक सरले पनि प्रश्नाइसक्नु भएको छ। खासमा उहाँहरूले भनेको कुरामा छुटेका कुरा के छन् कृष्णहरि सर? स्थानीय विकासको अवधारणाको विषयमा के छ यहाँको धारणा, के हो? संघीय सरकार र प्रदेश सरकारले स्थानीय तहलाई कसरी सघाउन सक्छन्, के छ यसमा?
मलाई के लाग्छ भने डाक्टर गोपी खनाल र फटिक थापाज्यूले स्थानीय आर्थिक विकासको बारेमा राम्रैसँग अवधारणागत कुरा व्यक्त गरिसक्नु भएको छ। मैले यसलाई कसरी अर्थ्याउँछु भने प्रत्येक व्यक्ति साक्षर हुनुपर्छ, शिक्षा लिनुपर्छ भन्ने कुरा व्यक्तिले बुझेको छ। प्रत्येक व्यक्तिले खोप लिनुपर्छ, प्रत्येक व्यक्ति स्वस्थ हुनुपर्छ भन्ने बुझेको छ। तर आय आर्जनको निमित्त घरको मुलीले मात्रै आय आर्जन गरे हुन्छ भन्ने जस्तो हाम्रो बुझाइ छ। त्यसलाई ठिक उल्टाएर हेरौँ त, घरको मुलीले पढे पुग्यो नि, अरूले किन पढ्नु पर्यो? घरको मुलीको चाहिँ स्वास्थ्य ठिक भए भइगयो नि, अरूले किन चाहिँ नि स्वास्थ्यमा चाहिँ विचार गर्न पर्यो? घरको मुलीले प्रजातन्त्र लोकतन्त्र प्राप्त गरे भइहाल्यो नि, अरू मान्छेलाई लोकतन्त्र प्रजातन्त्र किन चाहियो र? घरको मुलीले सास फेरे भइगयो नि, अरूले सास नफेरे भइगयो नि भनेर हामी कल्पना गर्न सक्छौँ। ठिक यसै गरी वास्तवमा प्रत्येक व्यक्ति रोजगारयुक्त हुनुपर्छ, आय आर्जनमा जानुपर्छ, म आफ्नै खुट्टामा उभिनुपर्छ, जापानबाट सुरु भएको वान भिलेज वान प्रडक्ट अनुसार जानुपर्छ। वास्तवमा प्रत्येक स्थानीय तहमा हाट बजार हुनुपर्छ, कोसेली घर हुनुपर्छ, आफूले उत्पादन गरेको चिज बिक्री गर्ने र आफूलाई आवश्यक परेको चिज खरिद गर्ने अवस्था सिर्जना हुनुपर्छ। वास्तवमा प्रत्येक स्थानमा भएको सम्भावना, ज्ञान, सिप उपयोगको प्रयोग गर्नुपर्छ। कामलाई सानो ठुलो भन्नु हुँदैन, उपलब्ध भएको जति पनि अवसर छ त्यसलाई प्रयोग गर्नुपर्छ। जस्तो स्थानीय सरकारलाई अनुसूची 8 मा गाउँ र नगर प्रहरीको जिम्मा दिएको छ, यो भनेको चाहिँ बेरोजगारलाई रोजगारी देऊ भनिएको हो। सहकारी संस्थाको चाहिँ उसलाई कार्यक्षेत्र दिएको छ, त्यो भनेको सहकारीका सुपथ मूल्य पसल खोल, गाउँको नगरको माग र आपूर्ति पुरा गर, सहकारी खेती गर, सामूहिक खेती गर, नागरिकमा बचत गर्ने बानीको विकास गर, उन्नत जातको बिउ बिजन बिक्री गर, अर्गानिक खेती गर, प्राङ्गारिक मल प्रयोग गर, जैविक विषादी प्रयोग गर, सिँचाइको सुविधामा लैजाऊ, कृषि उत्पादनको चाहिँ जति पनि उत्पादन छ त्यसलाई ग्रेडिङ गर, प्याकेजिङ गर, स्टोर गर, यसलाई मार्केटिङमा लिएर जाऊ भनेर भनिएको हो। वास्तवमा एफएम सञ्चालन गर्ने भन्ने पालिकालाई जिम्मेवारी दिएको मतलब नै जे आर्थिक समृद्धिको सम्भावना छ त्यो व्यापक रूपमा सञ्चारको माध्यमद्वारा चाहिँ जनतालाई सशक्तिकरण गराऊ। यसरी चाहिँ नि साथै यसको साथसाथै जस्तो अब कृषितर्फ, पशुतर्फ यसको चाहिँ जिम्मेवारी दिएको छ। यसमा पनि अब हामीले सरसर्ती एक बजार हेऱ्यौँ भने स्थानीय बजारका कुराहरू छन्, एक प्रकारले ग्रामीण सडकका कुराहरू छन्। यी सबै कुरा हेर्दा मलाई के लाग्छ भने मूलत गाउँपालिकाहरूले, नगरपालिकाहरूले आर्थिक समृद्धिको पाटोमा साह्रै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। यसैलाई नै हामीले स्थानीय आर्थिक समृद्धिको पाटोको रूपमा बुझ्नुपर्छ। सङ्घीयताको अर्थ खालि सिंहदरबारमा रहेको अधिकार खोसेर 753वटा पालिकालाई र 7वटा प्रदेशलाई बुझाउने भन्ने अर्थमा बुझ्नु हुँदैन। मुलुकको आर्थिक समृद्धिको जिम्मेवारी सङ्घ सरकारबाट अब 7वटा प्रदेश र 753वटा पालिकामा पुगेको छ। यो चुनौती 753वटा पालिकाले आत्मसात गरेर पुरा गर्नुपर्छ भन्ने अर्थमा बुझियो भने हामी ठिक किसिमले बुझ्छौँ भन्ने मेरो आग्रह छ।
अब दोस्रो प्रश्नतर्फ लाग्छु म। दोस्रो प्रश्न गोपीकृष्ण खनाल सरलाई, नेपालमा स्थानीय तहले आर्थिक विकासको अभियानलाई यो पालिकाले कुन रूपमा सञ्चालनमा ल्याएका छन्? यसमा निजी क्षेत्र र सहकारी लगायतले कसरी सघाइरहेको पाउनु भएको छ? यसमा के छ यहाँको धारणा?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले हामीले खास गरी चाहिँ म अलिकति केन्द्रबाट कुरा गर्न चाहन्छु। अहिले हामीले स्थानीय विकास भने हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले अहिले चाहिँ हामीले यसलाई चाहिँ हाम्रो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान एलडिटिए, त्यसलाई चाहिँ यो एलइडीको एउटा चाहिँ सेन्ट्रल लेभलको थिङ्क ट्याङ्क बनाउन खोजेको छ। यसको चाहिँ सेन्ट्रल लेभलको चाहिँ स्टेयरिङ गर्ने कामको जिम्मेवारी हामी त्यसलाई चाहिँ बनाउन खोजिरहेछौँ। त्यसको चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने काम त्यहाँबाट पनि कामहरू चाहिँ सुरु भएका छन्। र हामी पहिलो चरणमा चाहिँ यो लोकल इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजी एउटा बनाउँदैछौँ। हाम्रो चालु आर्थिक वर्ष हाम्रो एउटा कार्यक्रम पनि छ, त्यो एलइडीको स्ट्राटेजी बनाउँदैछौँ यो पिएलएसपी कार्यक्रमबाट। सँगसँगै हामी चाहिँ स्थानीय तहहरूको एलइडी प्लान, मतलब अहिले चाहिँ खास गरी पिरियडिक प्लानभित्र भर्खर राष्ट्रिय योजना आयोगबाट यो स्थानीय तहको आवास योजनाको चाहिँ एउटा फ्रेम स्वीकृत भएको छ। त्योभित्र चाहिँ एउटा कम्पोनेन्ट चाहिँ स्थानीय तहको आर्थिक विकास योजना पनि छ। त्यो आर्थिक विकास योजनाको डिटेल चाहिँ छैन, त्यसको चाहिँ एउटा चाहिँ हामी यसबारे एउटा फ्रेमवर्क एउटा चाहिँ बनाउँदैछौँ। त्यसपछि त्यसको आधारमा चाहिँ हामी व्यापक रूपमा स्थानीय तह केही केही स्थानीय तह जस्तो चाँगुनारायण नगरपालिका, यो सिन्धुपाल्चोकको लिसङको पाखा केही नगरपालिकाहरूले चाहिँ र नेपालका थुप्रै गाउँपालिका नगरपालिकाहरूले कसरी एक उत्पादन एक स्थानीय तह एक उत्पादन, कसैले चाहिँ जस्तो उद्योग मन्त्रालयबाट चाहिँ अहिले चाहिँ यो एक स्थानीय तह एक औद्योगिक ग्रामको अवधारणा बढाएको छ। काहीँ चाहिँ मेडे यो चाहिँ साना साना घरेलु के अरे मझौला उद्योग कन्सेप्ट अगाडि बढाएका छन्। काहीँ चाहिँ जस्तो चाहिँ एक वडा एक चाहिँ जस्तो उदाहरणलाई चाहिँ कास्कीतिरका केही नगरपालिका गाउँपालिकाहरूले चाहिँ एक वडा एक वडा एक उत्पादन, घर घर नर्सरी जस्ता कार्यक्रम लिएर आएका छन्। कतिले चाहिँ कसैलाई उद्यम गर्न चाहने मान्छेहरूलाई चाहिँ ब्याजको अनुदान दिएका छन्। यस्तो थुप्रै कामहरू चाहिँ विभिन्न निकायहरूले गरेका छन्। सँगसँगै मैले चाहिँ स्थानीय आर्थिक विकासमा चाहिँ खास गरी के भने अहिले चाहिँ बाहिर विदेशबाट पढेर आएर फर्केर आएका मान्छेहरूले चाहिँ नेपालमा नयाँ स्टार्टअपको काम गरेका छन्। कस्तो उदाहरणलाई चाहिँ कसैले चाहिँ नेपालका पुराना चक्लेटहरूलाई चाहिँ नयाँ ढङ्गले विकास गरेका, कसैले चाहिँ कुखुरा पालन नयाँ ढङ्गले गरेका, पशुपालन नयाँ ढङ्गले गरेका, नयाँ नयाँ चाहिँ अब रेस्टुरेन्टहरूमा नयाँ तरिका मोडल गरेका, यो चाहिँ नयाँ यङ जस्तो कफीमा नयाँ तरिकाले उत्पादन गरेका। हामीले चाहिँ यो स्थानीय आर्थिक विकासमा खालि सरकारी भन्दा सरकारको काम त सहजकर्ताको भूमिका गर्ने हो। यसको मेजर काम चाहिँ के भने चाहिँ खास गरी निजी क्षेत्रको हुन्छ। खास गरी व्यक्तिलाई पढेका नयाँ पढेका मान्छेहरूलाई चाहिँ विदेश जान भन्दा पनि नेपालमा कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो र हामी सिस्टमेटिक ढङ्गले भन्नुपर्दाखेरि चाहिँ हामी पहिलो काम चाहिँ यसमा चाहिँ हामीले अहिले गर्न खोजेको काम चाहिँ अघि मैले भने जस्तो चाहिँ पहिलो हामी यसको चाहिँ स्ट्राटेजी बनाउँछौँ। दोस्रो काम हामी यसको चाहिँ प्लान चाहिँ को एउटा नमुना बनाउनेछौँ। त्यसपछि देशव्यापी रूपमा 753वटा स्थानीय तहहरूको चाहिँ कसको चाहिँ प्लानमा सपोर्ट गर्नेछौँ। र योभन्दा अगाडि उहाँहरूले विभिन्न ढङ्गले चाहिँ पनि आफ्नो तरिकाले चाहिँ काम गर्नुभएको छ, त्यसलाई सिस्टमेटिक ढङ्गले चाहिँ गरेका छन्। खास गरी उद्योग मन्त्रालयसँग सहकार्य गरेर चाहिँ यो एक स्थानीय तह एक उत्पादन, एक वडा एक घर एक रोजगारीका कुराहरू चाहिँ, एक स्थानीय तह एक औद्योगिक ग्रामका कुराहरू र यो जुन अहिले चाहिँ हरेक स्थानीय तहमा उद्योग मन्त्रालयको सपोर्टमा चाहिँ यो इडिएफ भन्ने छ, इन्टरप्राइज डेभलपमेन्ट फेसिलिटेटर भन्ने छ, उहाँहरू मार्फत चाहिँ पनि थुप्रै कामहरू भइरहेछ। सँगसँगै हामीले अर्को एउटा पनि अगाडि बढ्दैछौँ, एउटा काम गर्छौँ, त्यो भनेको चाहिँ social mobilization for economic empowerment अथवा चाहिँ आर्थिक सशक्तिकरणको लागि चाहिँ सामाजिक परिचालन कार्यक्रमको एउटा नमुना हामी चाहिँ यो पिएलसी कार्यक्रम बनाउँदैछौँ। त्यो भयो भने चाहिँ टोल विकास संस्थालाई सहकार्य गरेर चाहिँ टोल विकास संस्था मार्फत कम्युनिटी मोबिलाइजेसन गरेर चाहिँ अब यो एउटा यो मतलब यो उद्यमशील गर्न चाहने मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ पुरानो हाम्रा मेडे, म त्यो मेडेप भन्ने प्रोग्राम मैले पहिला चाहिँ उद्योग मन्त्रालयमा हेरेको पनि थिएँ, त्यसको मोडालिटी र अलिकति अहिले आएको नयाँ कन्सेप्टलाई चाहिँ अगाडि बढाएर चाहिँ हामी त्यसमा पनि अगाडि बढ्छौँ। सँगसँगै एउटा कुरो के छ भनेदेखि हाम्रो नेपालमा एउटा चाहिँ अब यहाँ आदरणीय सचिवजी हुनुहुन्छ, पहिला उहाँ अर्थ सचिव पनि हुनुभयो। नेपालमा कस्तो भने हाम्रो पब्लिक एक्सपेन्डिचरलाई चाहिँ इकोनोमिक ग्रोथतिर अथवा इकोनोमिक इम्प्लोइमेन्टतिर अथवा चाहिँ जनताको इकोनोमिक इम्पावरमेन्टतिर कसरी यो हाम्रो पब्लिक रिसोर्सलाई चाहिँ कसरी डाइभर्ट गर्न सकिन्छ, खास गरी यसको निर्णयमा रहेका स्थानीय जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरूलाई हामीले कसरी उहाँहरूलाई चाहिँ मोटिभेट गर्न सकिन्छ कि यो पब्लिक रिसोर्स भन्ने कुरा चाहिँ उहाँले गरेको हरेक पैसाले चाहिँ इकोनोमिक ग्रोथ ल्याउँछ कि ल्याउँदैन, इकोनोमिक मतलब चाहिँ आर्थिक वृद्धि रोजगारी ल्याउँछ कि ल्याउँदैन भनेर त्यो ढङ्गले चाहिँ पनि हामीले एक किसिमको चाहिँ एउटा चाहिँ ओरिएन्टेसन गर्न सक्यौँ, त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गर्न सक्यौँ भनेदेखि चाहिँ पब्लिक रिसोर्स जस्तो चाहिँ कसरी चाहिँ उद्योग चाहिँ कसरी उद्योग सञ्चालन गर्यो भने स्थानीय तहले त्यसमा चाहिँ बाटोहरू निर्माण गरिदिने अथवा केही छुटहरू दिने होइन, त्यो पब्लिक फन्डलाई कसरी युटिलाइज गर्न सकिन्छ त्यो चाहिँ ग्रोथ ओरिएन्टेड कि हाम्रो अहिले चाहिँ अब धेरै रिसोर्सहरू चाहिँ के भने डिस्ट्रिब्युसन कसरी चाहिँ मतलब डिस्ट्रिब्युसन कसरी गर्ने कुराहरू बढी बढी ध्यान छ। तर हामीले गरेको हरेक पैसा गरेको खर्चले चाहिँ त्यो खर्चले चाहिँ रोजगारी र उद्यमशीलता, मान्छेको आय, अहिले सरले भन्नुभयो, बाँसकोटा सरले भन्नुभयो, यसको मूल उद्देश्य भनेको चाहिँ हो सिम्पली मान्छेको पकेटको आय बढाउने हो। अन्तिम चाहिँ हेर्नु, मान्छेको पकेटमा आज 5 रुपियाँ छ, उसको पकेटलाई 10 रुपियाँ पुर्यायो, उसको पकेटमा 100 रुपियाँ छ, उसको पकेटमा 1000 रुपियाँ बनाउने, मान्छेको पकेटलाई कसरी बढाउने भने यसको अन्तिम गन्तव्य त्यही हो। किनभने उसको पकेट बढ्यो भने उसको छोराछोरीलाई पढाउँछ होइन। यो ढङ्गले स्थानीय तहले विभिन्न कामहरू चाहिँ गरेका छन्। हामी त्यो एउटा माथिल्लो लेभलबाट पोलिसी सपोर्ट गर्ने र कपासिटी बिल्ड गर्ने, हामीसँग प्रदेश सुशासन केन्द्र भन्छ सातै प्रदेशमा, त्यो मार्फत चाहिँ कपासिटी बिल्ड गर्ने र उहाँहरूको रिसोर्सहरूलाई चाहिँ यसमा कसरी चाहिँ मोबिलाइज गर्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने काम चाहिँ हामीले गर्नुपर्ने छ। त्यो काममा हामीले चाहिँ पोलिसी स्ट्राटेजीको काम चाहिँ हामी केन्द्रबाट गर्दैछौँ। यसको कार्यान्वयनको काम चाहिँ तल्लै तहबाट हुन्छ। केही केही जस्तै म उदाहरण दिन्छु, एउटा स्थानीय तहले के गरेको भने जस्तो पश्चिमको हाम्रो चाहिँ के अरे फटिक सरको क्षेत्रले, उहाँहरूको क्षेत्रले के गरेछ भनेदेखि चाहिँ गाउँमा उत्पादन भएको कोदो, फापर यस्ता पुराना सामानहरू उहाँले किनिदिनु भयो होइन, अनि मान्छेलाई प्रोत्साहन गर्नुभयो। त्यो चाहिँ के भने अहिले काठमाडौँमा चाहिँ अथवा बुटवल त्यस्तो चाहिँ बढी मागहरू अनि यस्ता चाहिँ गरेका छन्। कतिपयले चाहिँ अब ब्याज अनुदान दिएका छन्, कसैले औद्योगिक ग्रामको चाहिँ डिपिआर बनाएका छन्, कसैले औद्योगिक ग्राम सुरु गरिसकेका छन्, कसैले चाहिँ उद्यमशीलता सी विकास सम्बन्धी काम गरेका छन्।
दोस्रो प्रश्नमा गोपी सरले स्पष्ट ढङ्गबाट भन्नुभयो। अब फेरि फटिक सरलाई यही प्रश्न दोहोऱ्याउन चाहन्छु म। नेपालको स्थानीय आर्थिक विकासको अभियानलाई पालिकाहरूले कसरी कुन रूपमा अगाडि बढाइरहेका छन्, सञ्चालन गरिरहेको पाउनु भएको छ? निजी क्षेत्र, सहकारी लगायतले यसलाई कसरी सघाइरहेको देखिन्छ? के छ यहाँको, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अघि गोपी सरले नै डिटेलमा भनिसक्नु भएको छ होइन, त्यही पनि म केही केसहरू यहाँलाई निवेदन गर्न चाहन्छु। जस्तो अघि पनि उल्लेख गरियो कि यो स्थानीय विकास प्रशिक्षण केन्द्र है, एलडिटिएले 56 सालमा सिन्धुपाल्चोकको भोम्लो गाउँपालिकामा, अनि त्यसरी नै 76 साल कुरा गरेँ, 77 सालमा सिन्धुपाल्चोककै यो लिसङ्खु पाखर गाउँपालिकामा 5-5 दिनको यो प्रशिक्षण चलाएको थियो। त्यहाँका जनप्रतिनिधिहरू, मेयर अध्यक्ष साहब गाउँपालिकाको उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू अनि प्रशासकीय अधिकृतदेखि लिएर त्यहाँका कर्मचारी साथीहरू गरेर चाहिँ 25-25 जनाको चाहिँ के अरे यो विषयमा होइन, यो के अरे स्थानीय आर्थिक विकास कसरी गर्न सकिन्छ त्यो गाउँपालिकाको है भन्ने बारेमा चाहिँ त्यो चाहिँ प्रशिक्षण चलाइयो र त्यसमा चाहिँ दुवै कार्यक्रममा म सहभागी भएँ। त्यो सिलसिलामा के देखियो भन्दाखेरि त्यो कार्यक्रममा के अरे त्यहाँको निजी क्षेत्र त अब निजी क्षेत्र भन्ने बित्तिकै उनीहरू बढी नाफा हुने क्षेत्रमा उनीहरू जान्छन् होइन, तर चाहिँ त्यो 5 दिनको त्यो कार्यक्रम भइसकेपछि निजी क्षेत्रले पनि यहाँको त्यो गाउँपालिकाको स्थानीय आर्थिक विकासको लागि हामी सपोर्ट गर्न सक्छौँ भनेर चाहिँ उनीहरूले भन्न थाले। त्यो किन भन्न थाले भने त्यो कार्यक्रमको सिलसिलामा के भन्ने भन्दाखेरि कृषिजन्य उद्योग धन्दाहरू चलाउने कुरा अथवा पशुपालन, वन जन्य उद्योग धन्दाहरू, त्यस्तो इन्टरप्राइजहरू सञ्चालन गर्नुको लागि कस्तो खालको पोलिसीहरू बनाउनु पर्छ, कस्तो खालको सपोर्टहरू हुनुपर्छ भन्ने बारेमा निजी क्षेत्र पनि त्यो के अरे छलफलमा, त्यो योजनामा सहभागी भइसकेपछि ए हामीले चाहिँ के अरे स्थानीय आर्थिक विकासको लागि, त्यो गाउँपालिकाको स्थानीय आर्थिक विकासको लागि हामी पनि केही योगदान दिन सक्छौँ है भनेर उनीहरूले चाहिँ त्यो कमिटमेन्ट होइन केही गर्नुको लागि, आर्थिक विकासको लागि त्यो गरेको चाहिँ देखियो। अनि त्यसरी नै त्यहाँको सहकारी संस्थाहरू र स्थानीय सरकारको बिचमा राम्रो सम्बन्ध नभएको त्यो देखियो। तर त्यो 5 दिनको दुवै ठाउँमा 5 दिनको त्यो कार्यक्रमले, त्यो गोष्ठीले, त्यो तालिमले स्थानीय सरकार र सहकारीहरूको बिचमा पनि राम्रो सम्बन्ध भएको र सहकारीले होइन स्थानीय आर्थिक विकासको लागि थुप्रै होइन सहयोगहरू गर्न सकिने भनेर चाहिँ उहाँहरूले आफ्नो योजनाहरू, आफ्नो कार्यक्रमहरू चाहिँ त्यहाँ बताउनु भयो है। त्यस कारणले अब त्यो दुईटा ठाउँको कार्यक्रम हेर्दाखेरि त्यहाँ चाहिँ यो के अरे सस्टेनेबल लोकल इकोनोमिक डेभलपमेन्टलाई सहयोग गर्नको लागि स्टियरिङ कमिटी बनाइएको छ त्यहाँ। अनि त्यसरी नै त्यो आर्थिक विकासलाई सहयोग गर्नको लागि प्रमोसन डायलग फोरम होइन, स्लेट प्रमोसन डायलग फोरम भन्ने बनाइएको छ। त्यो दुईटा फोरममा, त्यो कमिटी र त्यो फोरममा त्यहाँको के अरे निजी क्षेत्र र सहकारी क्षेत्रका मान्छेहरू चाहिँ त्यहाँ के अरे सामेल हुनुभएको छ, त्यहाँ चाहिँ संलग्न हुनुभएको छ र त्यो काममा चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ। त्यसरी नै त्यो सहकारीहरू, थुप्रै सहकारीहरू त्यहाँ भएको, तर तिनी सहकारीहरूले सहकारीको सिद्धान्त, सहकारीको मर्म अनुसार काम नगरेको उहाँहरू आफैले नै महसुस गर्नुभयो। तर त्यो कार्यक्रमको दौरानमा उहाँले चाहिँ त्यो राम्रोसित काम गर्न नसकेका सहकारीलाई मर्ज गरेर अनि राम्रोसित काम गर्न सक्ने खालको हैन केही केही सङ्ख्यामा चाहिँ झारेर काम गर्ने उहाँहरूले चाहिँ कमिटमेन्ट चाहिँ जनाउनु भएको छ। त्यस कारणले यो दुईटा पालिकामा हामीले चाहिँ त्यो ट्रेनिङहरू त्यो काम गरेको कुराबाट के सिकेको छ भने वास्तवमा त्यस्तो खालको यो के अरे आर्थिक लोक के अरे स्थानीय आर्थिक विकास सम्बन्धी केही गोष्ठीहरू, केही तालिमहरू, केही कार्यक्रमहरू चलाइयो भने त्यहाँको निजी क्षेत्र, त्यहाँको सहकारीलाई हैन आर्थिक विकास को लागि उहाँहरूलाई चाहिँ महसुस गराउन सकिँदो रहेछ र केही हैन त्यहाँको आर्थिक विकासको लागि उहाँले केही योगदान दिन सक्नु हुँदो रहेछ भन्ने चाहिँ हामीले सिकेका छौँ। मलाई लाग्दछ अरू ठाउँहरूमा पनि यो गरियो भने निजी क्षेत्र, त्यहाँको निजी क्षेत्र अनि त्यहाँको सहकारीले राम्रो सहयोग पुर्याउन सक्छ भन्ने मलाई लाग्दछ।
यसमा गोपी सर र फटिक थापाले सरले स्पष्ट रूपमा प्रश्न पारिसक्नुभयो। यसमा कृष्णहरि बास्कोटा सरको धारणा के छ यो प्रश्नमा थप कुरा?
मलाई पनि त्यही लाग्छ श्यामसुन्दरजी। वास्तवमा डाक्टर गोपी खनाल र फटिक थापाज्यूले यति राम्रोसँग पालिकाहरूले गरेको काम बताइदिनु भयो, त्यसमा केही थप मलाई के लाग्छ भने वास्तवमा अहिले प्रत्येक पालिकाले सम्भव भयो भने खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थ यी पाँचवटा कुरामा म आत्मनिर्भर हुन्छु भन्यो भने पनि त्यहाँभित्रको आर्थिक समृद्धि स्वाट्टै माथि जान्छ। दोस्रो कुरो, अब हामी कृषिमा हाइब्रिड प्रणालीमा नगइकन उपाय छैन। अहिले हाम्रो एक हेक्टरमा 3.5 मेट्रिक टन उत्पादन छ। हामी हाइब्रिडमा गयौँ भने सजिलै 8 देखि 10 मेट्रिक टन उत्पादन गर्न सक्छौँ। बल्ल लाभ लागतको आधारमा कृषकहरू नाफामा आउँछन्। अब हामीले रासायनिक मलको सट्टा प्राङ्गारिक मल, यो जैविक रासायनिक विषादीको सट्टा प्राङ्गारिक अथवा जैविक विषादी प्रयोग गर्न सक्यौँ भने हाम्रो कृषि उत्पादनले विश्वव्यापी बजार लिन सक्छ। अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ नि वास्तवमा यो कृषकहरूले कुखुरा पालन होला, बट्टाई पालन होला, खसी पालन होला, राँगा बोका पालन होला, बङ्गुर पालन होला, यसबाट चाहिँ नि वास्तवमा मासुमा मुलुकलाई आत्मनिर्भर बनाउन सक्छन्, दुधमा आत्मनिर्भर बनाउन सक्छन् र दुधबाट बन्ने पदार्थहरूमा पनि मुलुकलाई आत्मनिर्भर बनाउन सकिन्छ। यसतर्फ हामी चाहिँ जानुको विकल्प मैले देख्दिनँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि यो कृषि क्षेत्रमै हामीले सरसर्ती हेर्दाखेरि के देख्छौँ भने वास्तवमा अब सरकारको लगानी भनेको कृषकको क्षमता अभिवृद्धिमा हुनुपर्छ। कसरी प्राङ्गारिक खेती गर्न सकिन्छ भन्नेतर्फ जानुपर्छ। सातैवटा प्रदेशमा हामीले ठुल्ठुला प्राङ्गारिक मल कारखाना स्थापना गर्ने, जैविक विषादीका कारखाना स्थापना गर्ने, प्रत्येक पालिकाको वडा वडामा सहकारीका एग्रोभेट सञ्चालन गर्ने भनेका थियौँ, सार्वजनिक गोदाम बनाउने भनेका थियौँ। यो कुरामा हामी अलिकति पछाडि पऱ्यौँ। वास्तवमा हामीले कृषिको राम्रोसँग प्रचार प्रसार गर्न सकेनौँ। कृषकले आफै माटो परीक्षण गर्न सक्ने आइपिएम कृषक पाठशालामा हामीले लगानी गर्न सकेनौँ। कृषकले आफै प्रयोगशालाबाट माटोमा रहेको शत्रुजीव र मित्रजीव पहिचान गर्ने विधिमा हामी जान सकेनौँ। नेपालमा कैयौँ खानीको सम्भावना छ, त्यो खानीलाई अझै पनि आम जनतालाई खानीको उपयोग कसरी गर्न सक्ने भन्न सकिएन। फर्सी फलेपछि के हुन्छ र? त्यसबाट चाहिँ नि एक प्रकारले हामीले चाहिँ यो पाउरोटीमा लाउने जाम बनाउन सकिन्छ। हामीसँग गोलभेडा व्यापक फल्यो भने के हुन्छ? त्यसलाई केचप उद्योगमा हामी परिणत गर्न सक्छौँ। हामीसँग व्यापक रूपमा पिँडालु सहरगण्डहरू फल्यो भने ठुल्ठुला तारे होटलमा बिहानको ब्रेकफास्टको निमित्त ती सामग्री पस्किन सक्छौँ। यसरी हामीले चाहिँ प्रत्येक नागरिकलाई आर्थिक समृद्धिको गाँठोसँग जोड्ने काममा पालिकाहरू अगाडि बढेका छन्। यसमा प्रदेश सरकार र सङ्घ सरकार अत्यन्त सजग हुनुपर्छ। अहिले पनि प्रदेश सरकार र सङ्घ सरकार चाहिँ 1 लाखका 5 लाखका आयोजना दिने, त्यसमा पनि प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मन्त्री, सभासदहरू आफ्नो चाहिँ नि निर्वाचन क्षेत्रमा जितिन्छ कि हारिन्छ भनेर ती पुर्याउने, अथवा आफू के दलको हो, एमाले हो कि काङ्ग्रेस हो कि दलीय रूपमा पैसाहरू वितरण गर्ने, अझै व्यापक रूपमा राजनीति गर्नेमै हामी छौँ। कतै मलाई लाग्छ नेपाल त 7 सालभन्दा अगाडि नै उही राणा हटाउनेमै अथवा 47 सालभन्दा अगाडि पञ्चायत खेद्नेमै पो छ कि जस्तो पो देखिन्छ। वास्तवमा यस्तो होइन। मुलुक पूर्ण रूपमा सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा छ। अब राजनीतिक लडाइँ हाम्रो टुङ्गिसक्यो। अब हामी जाने भनेको आर्थिक समृद्धिको लडाइँमा हो।
त्यसमा कुनै पनि मान्छेले प्रधानमन्त्री हुँदा, मुख्यमन्त्री हुँदा, मेयर र गाउँपालिकाको अध्यक्ष हुँदा यो गाउँपालिका र नगर यो ठाउँमा छ, म आर्थिक रूपमा यो ठाउँमा पुर्याउँछु, मेरो प्रदेशको जिडिपी ग्रोथ यो लेभलमा छ, म यो ठाउँमा पुर्याउन मुख्यमन्त्री हुँदैछु, म मुलुकको प्रधानमन्त्री र मन्त्री मुलुकलाई चाहिँ अब चाहिँ नि यो अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा मात्रै होइन कि आर्थिक समृद्धिको मिडल इन्कम भएको कन्ट्रीमा पुर्याउँछु भन्ने प्रतिबद्धता लिएर अगाडि बढ्नुपर्ने आजको खाँचो हो भन्ने मेरो बुझाइ छ।
अब आजको अन्तिम प्रश्नतर्फ लाग्छु म। पहिला गोपीकृष्ण खनाल सरतर्फबाटै सुरु गरौँ। आउँदा दिनमा मुलुकको आर्थिक समृद्धिको लागि स्थानीय आर्थिक विकासको अभियानलाई कसरी सञ्चालन गर्नुपर्ला, यसमा दात्री निकाय लगायतहरूको भूमिका के हुन सक्ला, यहाँको रचनात्मक सुझाव के छ यसमा?
यो असाध्यै राम्रो प्रश्न सोध्नुभयो मलाई चाहिँ। अब खास गरी मैले अघि नै भनिसकेँ, खास गरी अब अहिले चाहिँ मलाई के लाग्छ भने नेपालमा चाहिँ दात्री निकायहरूले जस्तो हाम्रै मिनिस्ट्रीमा पनि दात्री निकायका कार्यक्रम सञ्चालन छन्। अब दात्री निकायले नेपालमा चाहिँ दुईटा सेक्टरमा लगानी गर्नुपर्ने देखिन्छ। एउटा भनेको चाहिँ लोकल, एउटा चाहिँ लोकल इन्फ्रास्ट्रक्चर पूर्वाधार लोकल होस् अथवा रिजनल एउटा इन्फ्रास्ट्रक्चर, एउटा चाहिँ लोकल इकोनोमिक डेभलपमेन्ट। अब हाम्रा चाहिँ जस्तो गभर्नेन्स जस्ता कार्यक्रमहरूमा चाहिँ वास्तवमा नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नै लगानीमा चाहिँ गभर्नेन्सका कार्यक्रम सञ्चालन गर्नुपर्छ। विदेशी सहायताको चाहिँ लिँदाखेरि चाहिँ हामीले चाहिँ local economic growth development र इकोनोमिक इन्फ्रास्ट्रक्चर यो कुरामा हामीले चाहिँ विदेशी सहायता लिनुपर्छ। मैले त्यही भन्दै पनि आएको छु। अब हामीले चाहिँ विदेशी सहायताको रिओरिएन्टेसन गरेर त्यही भएर चाहिँ खास गरी चाहिँ दात्री निकायले नेपालमा अथवा नेपाल दात्री निकाय मात्रै होइन, निजी क्षेत्र सबै मिलेर गर्ने यो इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ गभर्मेन्ट को मात्र रोल हुँदैन, यसमा चाहिँ मेजर निजी सेक्टरको हुन्छ। जस्तो एक वडा एक उत्पादनलाई चाहिँ ल्याउन सकिन्छ नेपालमा, त्यो एउटा कार्यक्रममा हामीले म्यासिभ रूपमा लान सक्छौँ। अनि एक घर एक रोजगारीको कार्यक्रमलाई हामीले म्यासिभ रूपमा ल्याउन सक्छौँ। अनि त्यसपछि अब यो स्थानीय आर्थिक विकास कार्यक्रम भनेर नेसनल स्कोपको एउटा कार्यक्रमहरू चाहिँ जस्तो अघि मैले भने जस्तो हामीले एउटा डिजाइन गर्छौँ, त्यस्तो कार्यक्रमलाई म्यासिभ रूपमा हामीले सञ्चालन गर्छौँ। एउटा national skill upgrade skill development कार्यक्रम भनेर चाहिँ म्यासिभ रूपमा सिस्टमेटिक ढङ्गले हामीले चाहिँ गर्न सक्छौँ। अनि केही चाहिँ हाम्रा पुराना वस्तुहरू छन् कि त्यसलाई निज प्रोडक्टको रूपमा डेभलप, जस्तो उनीहरूलाई चाहिँ पाल्पाको चाहिँ त्यहाँ चाहिँ पाल्पा नगरपालिका र पाल्पा उद्योग वाणिज्यसँग सहकार्य पनि त्यहाँको चाहिँ ढाका उद्योगलाई निज प्रोडक्टको रूपमा डेभलप, जस्तो कफी होला, करुवा होला, पुराना हाम्रा चाहिँ अब तेल होला, हाम्रा जुन ठाउँ ठाउँका काहीँ खुकुरी छन्, काहीँ चाहिँ अल्लो छन्, काहीँ के छन् होइन, हाम्रै हरेक नेपालका हरेक जिल्लामा आफ्नो आफ्नो प्रोडक्टहरू छन्। त्यो प्रोडक्टलाई चाहिँ विशेष वस्तुको निज प्रोडक्टको रूपमा चाहिँ डेभलप, यसलाई पनि एउटा विशेष कार्यक्रम चाहिँ ल्याउनु पर्ने चाहिँ मैले देखेको छु। अर्को चाहिँ कस्तो भने यो उत्पादन क्षेत्र चाहिँ जस्तो चाहिँ अहिले नेपालमा के गर्नुपर्ने जस्तो मलाई स्थानीय आर्थिक विकासको लागि चाहिँ क्लस्टर औद्योगिक क्षेत्रहरू जस्तै जुत्ताको छुट्टै इन्डस्ट्रियल एरिया होइन, फर्निचरको छुट्टै इन्डस्ट्रियल एरिया, कार्पेटको छुट्टै इन्डस्ट्रियल एरिया, पस्मिनाको छुट्टै इन्डस्ट्रियल एरिया भनेर ल साना स्केलको औद्योगिक ग्रामहरूको यो चाहिँ अब एउटा उद्योग क्षेत्रभित्र चाहिँ अहिले खास गरी औद्योगिक क्षेत्रभित्र चाहिँ व्यापारी प्रकृतिका उद्योग पनि संस्थाहरू छन्, त्यो चाहिँ विशेष किसिमका चाहिँ इन्डस्ट्रियल जोनहरू नेपालले देशभरि ल्याउनु। त्यो चाहिँ के भने देशभरि के मेचीमाका जस्तो फर्निचरको एक ठाउँमा ल्याएको के भने सबै फर्निचरले चाहिँ तपाईँको चाहिँ सबै कुरामा लगानी गर्न सक्दैन, त्यहाँ कमनको कुरा हुँदैन। यो ढङ्गले गरेर चाहिँ र यो आर्थिक सशक्तिकरण कार्यक्रम समुदायको माध्यमबाट गरेको आर्थिक सशक्तिकरण कार्यक्रमलाई चाहिँ देशव्यापी रूपमा लान सक्यो भनेदेखि चाहिँ धेरै कामहरू गर्न सकिन्छ। अब अहिले चाहिँ एउटा राम्रो नेपालमा के भइरहेछ भने अहिलेको युथ फोर्स, अहिलेको नयाँ जवान फोर्सहरू पढेको छ, अलिकति उद्यमशील छ, अलिकति यो उनीहरू बढी पोलिटिक्समा भन्दा पनि अलिकति चाहिँ उद्योग धन्दा व्यापार एन्टरप्रेनरसिप स्किल यस्तोमा बढी ध्यान दिन्छ। त्यो ढङ्गले गर्दाखेरि अहिले हामी कहाँ आइरहेको नयाँ यङ जेनेरेसन छ, यङ जेनेरेसनलाई चाहिँ स्टार्टअपको माध्यमबाट चाहिँ यो लोकल इकोनोमिक डेभलपमेन्टमा हामीले चाहिँ लगानी गर्छ। सिम्पली के भने हामीले पोलिसी प्रोग्रामले हामीले सपोर्ट गर्नुपर्छ।
यही प्रश्न म फटिक थापा सरलाई राख्न चाहन्छु। आउँदा दिनमा मुलुकको आर्थिक समृद्धिको लागि स्थानीय आर्थिक विकासको अभियानलाई कसरी सञ्चालन गर्नुपर्ला, कसरी सञ्चालन गर्दा प्रभावकारी होला, यसमा दात्री निकाय लगायतको भूमिका के हुन सक्छ, के छ यहाँको रचनात्मक सुझाव? फटिक सर।
हजुर, कुरो अघिकोसित जोडिन्छ। यो एलडिटिए कोले चाहिँ एउटा म्यानुअल बनाएको छ है, यो के अरे सस्टेनेबल लोकल इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ, त्यो के अरे गाउँपालिकाको, त्यो नगरपालिकाको अथवा भनौँ न स्थानीय सरकारको है बनाएको छ। त्यस कारणले त्यहाँ त्यो स्थानीय सरकारहरूले त्यो म्यानुअलको सहयोगबाट आफ्नो गाउँपालिकाको स्थानीय इकोनोमिक डेभलपमेन्टको लागि प्लानहरू बनाउन सक्छन्। अहिले चाहिँ पिरियोडिक प्लानहरू त बनिराखेका छन्, तर चाहिँ स्थानीय इकोनोमिक डेभलपमेन्टलाई चाहिँ फोकस गरेर बनाउनु पर्यो, होइन। त्यस कारणले चाहिँ हरेक गाउँपालिकाहरूले, हरेक पालिकाहरूले चाहिँ यो स्लेट सम्बन्धी स्ट्राटेजी, होइन, स्ट्राटेजी बनाउनु पर्यो के, होइन, एउटा त्यो भन्न चाहन्छु। अनि अर्को यो के अरे सरकारलाई, सङ्घीय सरकार, प्रदेश सरकारलाई ठिकै हुन्छ, हरेक 7वटा प्रदेशहरूमा कम्तीमा पनि एउटा गाउँपालिका अर्को नगरपालिकालाई चाहिँ पाइलोटिङ प्रोग्रामको रूपमा यो चाहिँ स्लेटलाई फोकस गरेर त्यो बनाउँदाखेरि राम्रै हुन्छ जस्तो मलाई लाग्छ, ताकि अरू पालिकाहरूले त्यो ठाउँमा गएर चाहिँ कसरी स्थानीय आर्थिक विकास गर्न सकिँदो रहेछ भन्ने चाहिँ के आइडियाहरू चाहिँ लिन सकुन् है। अनि अर्को कुरा दात्री संस्थाहरूको कुरा गर्नुभयो जहाँसम्म यहाँहरूले, मलाई लाग्दछ यो चाहिँ सस्टेनेबल लोकल इकोनोमिक डेभलपमेन्टको बारेमा उनीहरूले धेरै आइडियाहरू धेरै ठाउँबाट लिएका हुन सक्छन्। त्यस कारणले विभिन्न मुलुकहरूको यो बारेमा चाहिँ राम्रा प्र्याक्टिसहरू के के छन् त्यो हामी कहाँ ल्याएर उनीहरूले सेयर गर्न सक्छन् होला। अनि त्यसरी नै यो लोकल इकोनोमिक डेभलपमेन्ट सम्बन्धी अनुसन्धानहरूमा चाहिँ उनीहरूले सहयोग गर्न सक्छन्। त्यसरी नै क्यापेसिटी बिल्डिङ यो बारेमा चाहिँ क्यापेसिटी बिल्डिङ को बारेमा चाहिँ उनीहरू चाहिँ हामीलाई के अरे प्राविधिक सहयोग गर्न सक्लान् उनीहरूले। अनि त्यसरी नै उनीहरूले छ नि यो बारेमा चाहिँ हामीलाई अरू ठाउँमा भएको चाहिँ नयाँ नयाँ अभ्यासहरूको बारेमा उनीहरूलाई हामीलाई बताउन सक्छन्। अनि अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने वास्तवमा हामीले अब गर्ने भनेको आर्थिक विकास मुलुकको नै हो, होइन। त्यस कारणले मैले जस्तो म यहाँलाई भनौँ कि म अब गौतम बुद्धको आयु लिएर म आएको छु भने म अब 20 वर्ष मात्र छ बाँच्न, होइन। अनि त्यो 20 वर्षपछि फुल एकदम एक्टिभ भएर म होइन बाँच्छु कि बाँच्दिनँ। त्यस कारणले मैले आफ्नो यो जीवनमा आफ्नो घरको गाउँको लागि हुनसक्छ कि पहाडको लागि हुनसक्छ कि कुन प्रदेशको लागि हुन्छ, कहाँ गएर यो आर्थिक विकासको लागि मैले आफूले जाने कुरा के गर्न सक्छु, कहाँ मैले कन्ट्रिब्युसन गर्ने हो, होइन। यो अभियान चाहिँ हामीले चलाउनु पर्यो। यसको लागि हाम्रो कृष्णहरि बास्कोटा सरले लिड गरे हुन्छ, होइन। त्यसलाई चाहिँ अरूले सपोर्ट गर्नु पर्यो, अभियानको रूपमा यसलाई चाहिँ लानु पर्यो, होइन। के जनप्रतिनिधि, के पोलिटिकल पार्टीहरू, के नागरिक समाज, हरेकले यो अभियानमा चाहिँ लाग्नुपर्छ, होइन। यसमा चाहिँ नत्र चाहिँ यो ढिला हुन्छ, होइन। हामीसित प्रचुर सम्भावनाहरू छन्, धेरै चाहिँ हामीसित यो संविधानले पनि भनिसकेको छ, होइन। त्यस कारणले संवैधानिक व्यवस्था हुँदाहुँदै पनि, थुप्रै कानुनी व्यवस्था हुँदाहुँदै पनि हामी चाहिँ गर्न सकिरहेका छैनौँ। त्यस कारणले यो हामीहरूले होइन यो क्षेत्रमा चाहिँ केही कमिटमेन्ट गरेर चाहिँ अगाडि बढ्न सक्छौँ हामीहरू। म यति भन्न चाहन्छु।
आज हामीले स्थानीय आर्थिक विकासको अवधारणाको विषयमा कार्यक्रममा चर्चा छलफल गऱ्यौँ। यो छलफलबाट के निष्कर्ष निस्कियो त कृष्णहरि सर?
वास्तवमा आज डाक्टर गोपीकृष्ण खनालले त्यो मन्त्रालयमा आफूले गरेको नेतृत्व, मन्त्रालयले गरिरहेका कुराहरू स्पष्ट हुने गरी व्याख्या गरिदिनु भयो र उहाँको त्यसतर्फ लगाव पनि छ, जानकारी पनि छ, अध्ययनको क्षमता पनि छ। यसै गरी हाम्रा पूर्व सांसद फटिक थापाज्यूले पनि एउटा व्यवहारिक बाटोमा राजनीतिक संयन्त्रबाट कसरी काम भइरहेको छ, के गर्नुपर्छ भन्ने कुराहरू साह्रै राम्रोसँग बताइदिनु भयो। मूलत हामीले पहिलो प्रश्न वास्तवमा स्थानीय आर्थिक विकासको अवधारणा के हो भनेर हामीले छलफल गरेका थियौँ। वास्तवमा राज्य प्रणालीका सङ्घीयता विभिन्न आयामहरू हुन्छ, त्यसमध्ये एउटा महत्त्वपूर्ण आयाम भनेको वित्तीय आयाम हो। हाम्रो संविधानले पनि अहिले सरकार, एक प्रकारले राज्य प्रणाली, निजी क्षेत्र र सहकारी यी तिनवटा क्षेत्रलाई अर्थतन्त्रको मुख्य पिलारको रूपमा लिएको छ। यसर्थ स्थानीय तहमा के साधन स्रोत सिप उपलब्ध छ त्यसलाई कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ र आम जनतालाई आर्थिक पार्जनको निमित्त कसरी अगाडि बढाउन सकिन्छ, प्रत्येक नागरिकको पकेट खल्ती चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी चाहिँ घनीभूत बढाउँदै लिएर प्रत्येक व्यक्तिलाई धनी समृद्धि बनाउन सकिन्छ र प्रत्येक ठाउँको प्रति व्यक्ति आय के छ, रोजगारीको अवसर के छ, आय आर्जन कसरी भइरहेछ, प्रत्येक परिवार आर्थिक उपार्जनमा कसरी लागेको छ भन्ने विषय नै एक प्रकारले स्थानीय आर्थिक विकासको अवधारणामा पर्छ। र यसमा हामीले अलिकति समावेशी विकासका कुरा, स्थानीय विकासका कुरा, स्थानीय साधन स्रोत, प्राकृतिक रूपमा मानव स्रोतको विकास, खास ठाउँमा के उपलब्ध छ, खास गरी चाहिँ अलिकति विकासमा पछाडि परेका वर्ग को छन्, समुदाय कुन छ, सीमान्तकृत के छ, परम्परागत सिप के छ, परम्परागत रूपमा उनले ज्ञान सिप आर्जन गरेर कसरी तुलनात्मक लाभको क्षेत्रमा काम गरेका छन्, यी सबै कुरालाई चाहिँ हामीले खास गरी निजी क्षेत्र, सहकारी, नागरिक समाज र स्थानीय सरकार यी चारवटा संयन्त्रद्वारा परिचालन गर्नुपर्छ भन्ने कुरो नै हाम्रो अवधारणागत रूपमा आयो। दोस्रोमा हामीले अहिले पालिकाहरूले खास गरी 753वटा स्थानीय सरकारले, स्थानीय तहले के गरिरहेका छन् भन्ने विषयमा चाहिँ यो व्यापक रूपमा धेरै काम गरेको, खास गरी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले त्यो प्रशिक्षण केन्द्रलाई एउटा फोकल निकाय पनि बनाएको, मन्त्रालय आफै पनि यसमा अगाडि बढिरहेको, उसले विभिन्न प्रक्रियाहरूमा 753वटा पालिकालाई अगाडि बढाइरहेको अवस्था देखिन्छ। यसमा चाहिँ अलिकति नयाँ तहले व्यवसाय कसरी गर्ने, कारोबार कसरी गर्ने, अलिकति वैदेशिक रोजगारमा दौडिनुको सट्टा स्थानीय तहमै रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, देशव्यापी रूपमा यसलाई अभियान कसरी सञ्चालन गर्न सकिन्छ, उद्योग मन्त्रालयले बनाएका स्किमहरूमा कसरी पालिकालाई जोड्न सकिन्छ, टोल विकास संस्थाहरूलाई कसरी एकताबद्ध गर्न सकिन्छ, मेडेपले जुन एउटा पहिला एउटा सानो काम गरेको थियो त्यसबाट बेस्ट प्र्याक्टिसेसहरू कसरी सिक्न सकिन्छ, सार्वजनिक स्रोत भनेको सार्वजनिक सम्पत्ति भनेको प्रयोग गरेपछि आर्थिक समृद्धि पुँजी निर्माण कसरी हुन्छ भन्ने कुरा चाहिँ 753वटै पालिकाका नेतृत्वलाई हामीले बुझाउनु पर्ने र खास गरी राजनीतिले रकम बाँड्ने, अनुदान दिने, विकास निर्माणमा पैसा कनिका छर्ने होइन, त्यो आफूसँग भएको सीमित स्रोतलाई, रकमलाई कसरी आम नागरिकको आर्थिक समृद्धितर्फ परिचालन गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ। र प्रत्येक पालिकाहरूले उत्पादन खरिद गरिदिएर बिक्री गरिदिएको अवस्था पनि छ। विभिन्न फोरमहरू बनाएका छन्, संयन्त्रहरू बनाएका छन्, सहकारीहरू एकै ठाउँमा भेला हुँदा हामीले सहकारीको आधारमा काम गर्न सकेनौँ भन्ने कुराको आत्मसात गरेका छन्। वास्तवमा कमजोरी अनुभूत गरेर अगाडि बढ्नु पनि सकारात्मक सन्देश हो। यसर्थ आम जनतामा महसुस हुने गरी आर्थिक समृद्धिमा लाग्न पालिकाहरू अग्रसर भइरहेका छन्, अझै घनीभूत रूपमा लाग्नुपर्छ भन्ने नै निष्कर्ष निस्क्यो। र अन्त्यमा भविष्यमा के गर्न पर्ला, दाताको के भूमिका होला भन्ने विषयमा मूलत दाताहरूले हामीलाई शासन सञ्चालन कसरी गर्ने, राजनीति कसरी सञ्चालन हुन्छ, अब राजनीतिको आचार संहिता के हुन्छ, यस्तो चाहिँ सफ्टवेयर पाटोमा उनको सहयोगभन्दा पूर्वाधार निर्माण र आर्थिक समृद्धिको पाटोमा उनले सघाइदिए हामीलाई बेस हुन्थ्यो। हामीले एक वडा एक उत्पादन, एक घर एक रोजगारीको राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्ने, आम जनता भएको क्षमता सिप विकासमा हामी जाने, हामीसँग भाका होला, कफी होला, अथवा चाहिँ तेल होला, खुकुरी होला, अल्लो होला, यस्ता चाहिँ हाम्रो निच प्रडक्टहरूमा हामी अगाडि बढ्ने। जसरी हामीले चाहिँ कृषिलाई चाहिँ ब्लकमा लैजाने अथवा शिक्षा र स्वास्थ्यलाई जोनिङ गर्ने भन्छौँ, यस्तै गरी उद्योगमा हामीले चाहिँ अब चाहिँ एक प्रकारले निश्चित ठाउँहरू चाहिँ तोकेर त्यो ठाउँमा त्यो त्यो वस्तुको उत्पादन गर्ने र आर्थिक सशक्तिकरणको अभियानलाई व्यापक रूपमा अगाडि बढाउने। अहिलेका युवाहरू बढी राजनीति चासो राख्ने भन्दा आर्थिक समृद्धिमा चासो राख्छन्। यस्ता उनीहरूलाई स्टार्टअप कसरी गराउनको निमित्त उनलाई लगानी गर्न सकिन्छ यसतर्फ सोच्ने र विशेष गरी हामीले चाहिँ दिगो विकासको अवधारणामा हामी अगाडि बढ्ने, दाताहरूले विभिन्न मुलुकमा भएका असल अभ्यासहरूका विशेष अनुसन्धानहरू गरिदिने, हाम्रा नागरिकको क्षमता अभिवृद्धि गरिदिने, यसलाई चाहिँ अभियानात्मक रूपमा लैजाने र अभियान कसैले एउटा नेतृत्व गर्ने, जस्तो फटिक थापा सरले त कृष्णहरि बाँस्कोटाले नै यसको अभियानको नेतृत्व गरे हुन्छ भनिरहनु भएको छ। डाक्टर गोपीकृष्ण खनालले पनि अब कृष्णहरि बाँस्कोटा अवकाशी जीवनमा पुरा सचिव भएको नाताले नै यसको अभियानको नेतृत्व लिन सक्नुहुन्छ कि भन्नुभएको छ। यस्तो नेतृत्व प्रत्येक मानिसले लिन सकिन्छ र यसमा अगाडि बढ्न पर्छ। विशेष गरी डाक्टर गोपीकृष्ण खनालले मन्त्रालयमा बसेर गरिरहनु भएको नेतृत्वदायी भूमिका र फटिक थापाले चाहिँ एउटा बाहिर बसेर पनि यो यसमा उत्प्रेरणात्मक भूमिका निर्वाह गर्नुभएको कुराको हामीले वास्तवमा उच्च प्रशंसा गर्छौँ र आजको छलफलबाट स्थानीय आर्थिक समृद्धिमा हामी सबै मनवचन कर्मले लाग्नुपर्छ भन्ने नै निष्कर्ष निचोड निस्कियो।
फोरम फर पब्लिक भोइसको आजको श्रृङ्खलामा हामीले स्थानीय आर्थिक विकासको अवधारणा लगायतका विषयमा छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्णहरि बाँस्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी हुनुहुन्थ्यो अतिथि डाक्टर गोपी कृष्ण खनाल, सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका, र यसै गरी हुनुहुन्थ्यो पूर्व सांसद फटिक थापा। सबैजनालाई कार्यक्रममा सहभागी, छलफलमा सहभागी भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुमा छलफल गर्नको लागि आउनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।